ओम श्री परमात्मने नमः। अथ फाल्गुण कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। फाल्गुनस्य शीते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्ण उवाच। कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कर्तॄणां जयदा सदा। तस्याश्च व्रतमाहात्म्यं सर्वपापहरं परं नारदः परिपप्रच्छ ब्रह्माणं कमलासनम्। फाल्गुनस्य शीते पक्षे विजया नाम या तिथिः तस्य व्रतं सुराश्रेष्ठ कथयस्व प्रसादतः। आज फाल्गुण कृष्ण एकादशी कथा यहाँहरूमा प्रस्तुत गरिँदैछ। अघि नैमिषारण्यका क्षेत्रमा शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई सूत पौराणिकले एकादशीको महात्म्यको विषयमा अनेक प्रकारका महात्म्यहरू उल्लेख गर्ने क्रममा फाल्गुण कृष्ण एकादशी तिथिको सप्तम अध्यायको यसरी वर्णन गर्नुहुन्छ। शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूले सोध्ने क्रममा शौनकले जुन सोध्नु भएको हामीलाई एकादशीको पनि व्रत महात्म्य बताउनुहोस् हे गुरुदेव भनेपछि आचार्य श्री शुकदेव स्वामीले यानि सूत पौराणिकले बताउने क्रममा भविष्योत्तर पुराणबाट खिचिएको सारलाई ल्याएर ब्रह्मा र नारदजीको आपसमा भएको वार्ता अनि भगवान कृष्ण र युधिष्ठिर बीचको त्यही संवाद, एउटै संवाद ल्याएर यहाँ श्रवण गराउनुहुन्छ। त्यस्तै गरेर त्यही श्रवण गराउने क्रममा यहाँहरूलाई पनि यो मधुसूदन रामानुजदासले केही श्रवण गराउने यहाँ प्रयास गरेको छ। यहाँहरूले स्वीकार्नुहुनेछ अवश्य पनि। युधिष्ठिर भन्नुहुन्छ, हे वासुदेव, फाल्गुनको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्, कृपा गरेर मेरा सामु अर्थात् मलाई कै बक्सियोस्। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजेन्द्र युधिष्ठिर, फाल्गुण कृष्ण पक्षमा पर्ने एकादशीको नाम म भन्दछु, सुन्नुहोस्। विजया यो नामले यो एकादशीलाई पुकारिन्छ। जो कोही व्यक्तिले यो एकादशीको व्रत गर्दाखेरि त्यो व्यक्तिले आँटेका कुरा सम्पूर्ण कुरा पुगेर जाने अनि त्यसलाई सधैँ जय गराउने यस्तो एउटा ठुलो एकादशीको यसको महत्त्व रहेको छ, यो महात्म्य रहेको छ। यसलाई अघि कुनै समयमा देवर्षि नारदले कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीलाई सोध्नुभएछ, हे सुरश्रेष्ठ ब्रह्माजी, फाल्गुनको कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन्, त्यसको कृपा गरेर मलाई बताइदिनुहोस् र त्यसको महात्म्य कस्तो छ, त्यसको व्रतको तरिका के छ, सम्पूर्ण बताइदिनुहोस् भनेपछि ब्रह्माजी बताउन लाग्नुहुन्छ नारदजीका साथमा। फाल्गुनको कृष्ण पक्षमा विजय नाम गरेकी एकादशी हुन्छन्। शृणु नारद वक्ष्यामि कथं पापहरं परं पुरातनं व्रतं हेतद् पवित्रं पापनाशनं यत्र कस्य चिदाख्यातं मयैतद् विजया व्रतं जयं ददाति विजया नृणं चैव न संशयः। रामस्तपोवनं यातो वर्षण्णैव चतुर्दशः। न्यवसत पञ्चवट्यां तु ससीतश्च सलक्ष्मणः तत्रैव वसतस्तस्य राघवस्य महात्मनः। ठुला ठुला पापहरूलाई नष्ट पार्ने विजयाको कथा म भन्दछु, सुन्नुहोस् हे नारद भनेर भन्न लाग्नुहुन्छ। यो अत्यन्त पुरानो र पाप ताप राप सखाप पार्ने अति पवित्र व्रत हो यो।
मैले यो विजया व्रतको बारेमा अहिलेसम्म कसैलाई पनि भनेको थिएन, हजुरले सोध्नु भएको छ, असाध्यै खुसी लाग्यो। आफूलाई मनमा केही भन्न मन लागेका कुराहरू कोही एकदम त्यस्तै राम्रो पवित्र पात्रमा राखिएका राम्रा कुराहरू कहिले पनि बिग्रिँदैनन्। त्यस्तै हजुर पवित्र मानेको छु, हजुरका साथमा यो कहन मलाई साह्रै खुसी लागेको छ। यो विजया नामको एकादशी यसका उपासकहरूलाई जय दिन्छ, यसमा कुनै शङ्का नै छैन। अघि भगवान श्रीराम 14 वर्षका लागि तपोवनमा जानुभएको थियो। उहाँ गएर उही सीता र लक्ष्मण समेत भएर पञ्चवटीमा बस्नुभयो। त्यही पञ्चवटीमा रहँदाखेरि महात्मा भगवान राघवजी यानि भगवान श्रीराम सीता तपस्विनी पत्नीलाई रावणले हरेर लग्यो। त्यसपिरले श्री रामचन्द्र परमात्मा परमेश्वर भगवान धरतीमा मानिसको देह लिएर आएपछि उहाँलाई या जो कोहीलाई मायाले अवश्य छाप्छ। त्यस्तै गरी छोपेको अवस्थामा उहाँहरूलाई साह्रै दिक्क भयो। वनमा भड्कन लाग्नुभयो, हे सीता हे सीता भनेर हिँड्दा हिँड्दा मर्न आँटेका एउटा जटायुलाई देख्नुभयो। त्यसपछि जङ्गलको बिचमा भड्कँदा भड्कँदै कबन्धलाई पनि भगवान श्रीरामले परमपद दिलाइदिनु भयो। आफू मर्न लाग्दा लाग्दै जटायुले सारा हालत भएका कुराहरू, देखेका कुराहरू सम्पूर्ण श्री रामचन्द्र भगवानलाई बताएर त्यो पनि मर्दो भयो। अनि सुग्रीवका साथमा भगवान श्रीरामको मित्रता भयो। तब रामचन्द्रजीका लागि बानरहरूको पनि सेना एकट्ठा भयो। त्यसपछि श्री हनुमानले लङ्काको अशोक वाटिकामा जानकी सीतालाई देख्नुभयो। सीताजी खोज्ने क्रममा भगवान श्रीरामले पहिचानका लागि दिएको औँठी ती सीतालाई, सीतामातालाई दिएर उहाँ लङ्का दाह गरेर पवित्र ठुलो महत् कर्म गर्नुभयो। अनि फेरि फर्केर आए, भगवान श्रीरामसँग भेटेर विभीषण आदिको विशेष सल्लाह, विशेष सन्देश लिएर दिएर सारा हाल निवेदन गर्नुभयो। त्यसपछि भगवान श्री रामचन्द्रले हनुमानजीको ती दिव्य वार्ता सुनेर सुग्रीवको सम्पत्तिले लङ्काका लागि प्रस्थान गर्न राजी हुनुभयो। सुग्रीवको सम्मतिले भगवान श्रीराम पनि अब लङ्कामा जाने विचार गर्नुभयो। सगत्वा वानरैः सार्धं तीरं नद नदीपतेः दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूत कपि प्रिय। ओहो, नद नदीका पति समुद्रको तीरमा पुगेपछि तरी नसक्नुको भीम भयावह समुद्रलाई देखेर आश्चर्यचकित भए, अर्थात् अलमल्लमा पर्नुभयो। तब बडा बडा आँखाले हेर्ने श्री लक्ष्मण प्रफुल्ल लोचन भूत्वा लक्ष्मणं वाक्यमा ब्रवीत सौमित्रे केन पुण्येन तीर्यते वरुणालय। आहा, ए ठुला ठुला एकदम राम्रा एकदम दयालु आँखाले हेर्ने हे लक्ष्मण, म एउटा कुरा भन्छु, यो यति ठुलो दुस्तर समुद्र छ, यसलाई कसरी तरेर पारी पुग्ने? कुन एउटा त्यस्तो पुण्य होला त्यसले कसरी हामी पारी पुग्न सक्छौँ? अगाध सलिलैः पूर्णो नक्रैर्मीनैः समाकुलः उपायं नैव पश्यामि येनायं सुतरो भवेत्। आहा, त्यसै सानोतिनो पुण्यको प्रभावले त यो तर्न सकिँदैन, यसको उपाय धेरै गाह्रो हुन्छ, कसरी गर्न सकिएला? अनि यस्तो गहिरो छ, ग्राह र माछाहरूले व्याप्त भएको यो समुद्र, यसको उपाय त म केही पनि देख्न सकिरहेको छैन हे लक्ष्मण भनेपछि लक्ष्मण महाराज भन्नुहुन्छ, हे महाराज, आदिदेव अनि पुराण पुरुषोत्तम हजुर नै हुनुहुन्छ। हजुरको अगाडि मैले सूर्यको अगाडि बत्ती बालेको जस्तो मात्रै हुन्छ। त्यसैले हे प्रभु, हजुरलाई म के भनौँ, यही टापुको अलि केही पर बकदालभ्य ऋषि उहाँ रहनुहुन्छ भगवानको तपस्या गरेर, उहाँको कुटी छ, जाउँ त्यहीँ गएर त्यो मुनिको आश्रममा गएर हे रघुनन्दन, उहाँले धेरै ब्रह्माहरूलाई देख्नु भएको छ, धेरै अजर अमर हुनुहुन्छ। त्यस्ता व्यक्तित्वलाई सोधेपछि कुनै पनि समस्याको समाधान अवश्य पनि दूर हुन्छ। हे दाजै, हे पुराण पुरुषोत्तम, हे परमात्मा, हे श्रीराम, हामी त्यहीँ जाउँ। तम पृच्छ गत्वा राजेन्द्र पुराण ऋषिपुङ्गवम् इति वाक्यं ततः श्रुत्वा लक्ष्मणस्यासीति शोभनम्। जगामः राघवो द्रष्टुं बकधाल्व्यं महामुनिं प्रणनाम मुनिं मूर्ध्न रामो विष्णुमिवापरम्। मुनिर्ज्ञात्वा ततो रामं पुराण पुरुषोत्तमम् उवाच स ऋषिस्तत्र कुतो राम तवागमः। हे राजेन्द्र, त्यहाँ गएर अति वृद्ध ऋषिहरूमा अग्रगण्य ती बकदाल्भ्य ऋषिलाई सोधिबक्सियोस्। तब आफ्नो भ्राता लक्ष्मणको यस्तो अर्ती सुनेर साह्रै खुसी मानेर दाजुभाइ सहित ती ठुला ऋषिमुनि बकदाल्भ्यलाई हेर्न अर्थात् भेट्न राघव भगवान श्रीराम वहीँ पाल्नुभयो, जानुभयो। मानौ ती अर्का भगवान विष्णु जस्ता मुनिलाई भगवान श्रीरामले टाढैबाट देखेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। गोडामा आफ्नो शिरलाई टपक्कै राखेर मुनिले देख्नुभयो। त्यस्तो देखिसकेपछि पुराण पुरुषोत्तम जानेर त्यहाँ ती ऋषिले भन्नुहुन्छ, हे राम, हे सौमित्रे, हजुर कहाँबाट यहाँ आउनुभयो, यहाँ आउनको कारण के छ? तब भगवान श्रीराम भन्नुहुन्छ, अहो विप्र, हे ऋषेश्वर, हे मुनीश्वर, हजुरको कृपाले राक्षस सहितको लङ्का जित्नलाई सैन्य सहित भएर यहाँ समुद्रको तटमा आएको छु। हजुरको अनुकूलताको मैले जसरी समुद्र तर्न सकिन्छ हे मुनिवर, त्यो उपाय मलाई बताइदिनुहोस् न। हे संयमी ऋषि, मलाई दया गर्नुहोस्। मुनि भन्नुहुन्छ, कथयिष्याम्यहं राम व्रतानं व्रतमुत्तमं कृतेन येन सहसा विजयस्वे भविष्यति। लङ्कां जित्वा राक्षसांश्च दीर्घां कीर्तिमवाप्स्यसि। एकाग्रमानसो भूत्वा व्रतमेतत् समाचर। फाल्गुनस्य सिते पक्षे विजया एकादशी भवेत्। तस्य व्रते कृते राम विजयस्ते भविष्यति। आहा, मुनि भन्नुहुन्छ, हे राम, व्रतहरूमा अति उत्तम व्रत म हजुरलाई भन्दछु, जुन व्रत गर्नाले चाँडै नै हजुरको विजय हुनेछ अनि राक्षस सहितको लङ्कालाई जितेर कहिल्यै नमेटिने ठुलो कीर्ति प्राप्त गर्नुहुनेछ। एकाग्र मनको भएर त्यो हजुरले व्रत गर्नुपर्छ। एकाग्र मन गरेर फाल्गुनको कृष्ण पक्षमा विजया नामको एकादशी, हे राम, त्यसको व्रत गर्नुभयो भने हजुरको अवश्य व्रत हुनेछ अनि अवश्य नै संशय रहित भएर सारा बानर सहित समुद्र पर्ने पार गर्नुहुनेछ। हे राम, फल दिने यस्तो एकादशीको मैले हजुरलाई विधि बताउँछु। दशमीको दिन आएपछि अर्थात् दशमीमा सुनको या चाँदीको अथवा तामाकै भए पनि अथवा माटाकै भए पनि एउटा घडा तयार पार्नु। त्यस घडालाई पञ्चपल्लवले सजाएर जल भरेर चन्दनले सिगारिएको त्यो कुम्भ थाप्नु। त्यसको माथि चामल भरिएको चार कुने टपरी अथवा बोहतामा प्रभु नारायण भगवानको स्वर्ण प्रतिमा राख्नु।
एकादशी दिने प्राप्ते प्रातः स्नानं समाचरित निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते दाडिमैर् नारिकेलैश्च पूजयेश्च विशेषतः सप्तधान्यान्यधस्तस्य यवानुपरिविन्यसेत। एकादशीको दिन प्राप्त भएपछि प्रातः स्नान गर्नु, चन्दन अक्षता फूल माला पञ्चपल्लवले सिँगारिएको अनि निश्चल ठाउँमा राखिएको त्यस कुम्भमा विशेष गरेर अनार र नरिवलले पूजा गर्नु। त्यो कुम्भरूप कलशको तल सप्तधान्य राख्नु र माथि जौ भरेर राख्नु। हे राम, त्यो एकादशीको दिनमा अघि कुम्भका माथि स्थापित नारायणका स्वर्ण प्रतिमालाई चन्दन, फूल, धूप तथा दीप आदि अनेक अनेक प्रकारका उपचारहरूले, नैवेद्यहरूले पनि भक्तिपूर्वक पूजा गरेरै बिताउनु। अनि बुद्धिमान जनले त्यसै कलशका सामु रहेर रात्रिमा जागरण गर्नु। भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्यको उदय भएपछि त्यस कुम्भ कलशलाई कुनै जलाशयमा वा नजिकको नदीमा वा झरनामा वा पोखरी अथवा जुन पानीको स्रोत छ त्यहाँ लगेर स्थापना गरेर विधिपूर्वक पूजा गर्नु। दद्यात सदैवतम कुम्भम ब्राह्मणे वेदपारगे कुम्भेन सह राजेन्द्र महादानानि दापयत। अर्थात् देव प्रतिमा सहितको त्यो कुम्भकन वेदमा पारंगत भएका ब्राह्मणहरूलाई दान दिनु र कुम्भदानका साथ हे राजेन्द्र महादानहरू पनि दिनुपर्छ। ब्राह्मण पाठ गरेको, वचन दिएको वेदको मन्त्रलाई प्रष्ट उच्चारण गर्न सक्ने त्यस्ता खालका ब्राह्मणहरूलाई महादानहरू पनि गर्नु। हे राम, यस्तो विधिले यो व्रत आफ्ना सेना नायक सहित भएर यत्नपूर्वक गर्नुहोला, हजुरको विजय अवश्य हुनेछ। भगवान श्रीरामले बकतालभ्य ऋषिको यस्तो वचन सुनेर ऋषिले जस्तो भन्नुभएको थियो त्यसै गरी यो व्रत गर्नुभयो। त्यो व्रत गरेपछि उहाँ रघुनन्दन भगवान श्रीराम विजयी हुनुभयो। हे राजन युधिष्ठिर, जो मनुष्यहरू यस विधिले व्रत गर्दछन् यस लोकमा तिनको विजय अवश्य त छँदैछ, परलोकमा पनि जय नै जय छ। ब्रह्माजी भन्नुहुन्छ, हे पुत्र नारद, यसै कारणले विजयाको व्रत अवश्य गर्नुपर्दछ। यो विजयाको कथा पढ्नाले वा सुन्नाले मात्रै पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। हरि ओम तत्सत। श्री एकादशी महात्म्ये भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे फाल्गुण कृष्ण एकादश्याम विजया नाम्ना महात्म्यं समाप्तम्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।